भूतिया बाघको रहस्य। गाउँको पथारको छेउमा एक अन्धकार र घना जंगल थियो। यो जंगलको बारेमा मानिसहरूले थुप्रै भयानक अफवाहहरू फैलाएका थिए। रातको अन्धकारमा त्यहाँ बाघ देखिन्छ भन्ने कुरा फैलिएको थियो। त्यो बाघको आँखा रातो र रगत जस्तो चम्किन्थ्यो र यसको उपस्थितिले जंगललाई अराजकता र डरले भरिपूर्ण बनाएको थियो। यो बाघ कैयौं मानिसहरूको ज्यान लिइसकेको थियो। जो कोही उसलाई देख्न सक्थ्यो, उनीहरू डरका कारण भाग्न बाध्य भएका थिए। तर अर्जुन नामको एक साहसी युवकको मनमा एउटा जिज्ञासा पलायो। उसले निर्णय गर्यो, मैले यस रहस्यको पत्ता लगाउनुपर्छ। उनी रातको अन्धकारमा चुपचाप र बिना डरका जंगलमा प्रवेश गरे। जसले देख्यो, त्यो बाघ कुनै सामान्य बाघ थिएन। उसले मानिसको आवाज निकाल्न सक्थ्यो अनि त्यो बाघ अर्जुनको मनका गहिराईमा प्रवेश गरेर उसको डर र सोचलाई पढ्न सक्थ्यो। अर्जुनलाई थाहा भयो, त्यो बाघ कुनै समय गाउँको रक्षक थियो, तर गाउँका मानिसहरूले धोका दिएर उसलाई मारेर श्राप लगाएका थिए। बाघको आत्मा दुखित र क्रोधित थियो र त्यसैले उसको रहस्यमय रूपले मानिसहरूको भय उत्पन्न गर्दै आएको थियो। अर्जुनले बाघसँग कुराकानी गर्न थाले। तिमीलाई मद्दत गर्न म के गर्न सक्छु? अर्जुनले सोध्न सक्यो। बाघले भन्यो, मेरो आत्मा मुक्त गर्न तिमीले मेरो कहानी गाउँमा सुनाउनुपर्छ। गाउँलेले मलाई धोका दिनुभन्दा पहिले म तिमीहरूको रक्षक थिएँ। मैले जस्तो ठूलो त्रासदी भोगे, त्यही कुरा तिमीले गाउँमा पुर्याउनुपर्छ। अर्जुनले बाघको कथा गाउँमा सुनायो। गाउँका सबै मानिसहरूलाई थाहा भयो कि उनीहरूको भय केवल एक श्रापको परिणाम थियो। यसपछि गाउँलेले आफ्ना गल्तीहरू स्वीकारेर सुधार गर्न थाले। बाघको आत्मा मुक्त भयो र त्यो घना जंगल एक समयको भूतिया स्थान नभएर शान्तिपूर्ण बन्यो।